प्रश्नपत्र मार्फत धर्मको प्रचार गर्ने बुटोलको कान्ति माविलाई उपमहानगरले काट्यो पत्र। कमिसनमा परेर एनसेल कौडीको मोलमा नामसारी गरेको भन्दै ओलीले लगाए गम्भीर आरोप। जतिसक्दो चाँडो काङ्ग्रेसले सरकारको नेतृत्व गर्नुपर्ने शेखर कोइरालाको माग। पहिलोपटक परराष्ट्रमा महिला सचिव सेवा लम्साललाई बढुवा गर्ने निर्णय। जाजरकोट भूकम्प अपडेट, प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा जम्मा भयो 21 करोड भन्दा बढी रकम। सभामुखको अगाडि महासचिव नियुक्तिबारे राष्ट्रिय सभा उपाध्यक्ष र संसदका कर्मचारी नेताले पोखे असन्तुष्टि। बालकृष्ण खाँडलाई 23 लाख रुपियाँ धरौटीमा छाड्न उच्च अदालतको आदेश। वाणिज्य बैंकहरूले हारे सरकार विरुद्धको मुद्दा, 26 अर्ब कर तिर्नुपर्ने। प्रदेश सांसद शर्मा सहित 7 जनालाई जन्मकैदको फैसला, संघीय सांसद महतोलाई सफाई। लुम्बिनी प्रदेशमा महिला कर्मचारीलाई महिनावारी बिदा दिइने। 14 किलो सुन प्रकरणमा अहिलेसम्म 5 जना पक्राउ भएको खुलासा। नागरिकले अनुभव गर्ने गरी काम गर्न मन्त्री र सचिवलाई प्रधानमन्त्रीको निर्देशन। सर्लाहीमा गोली हानेर सहकारीको रकम लुटपाट। सरकारको चौमासिक समीक्षामा अर्थ मन्त्रालयमाथि उठ्यो प्रश्न। धनकुटामा एमाले अध्यक्ष ओलीमाथि हातपातको प्रयास भएको खुलासा। प्रदेश सभा सदस्य अभिराम शर्मालाई जन्मकैदको फैसला। र रूपन्देहीमा जारी एक्स्ट्राटेक क्रिकेट मैदानमा फागुनबाट खेल खेल्न मिल्ने। नमस्कार, ग्लोबल समाचारमा तपाईँ सम्पूर्णलाई स्वागत छ। म मौसम छेत्री। आज मिति विक्रम सम्वत 2080 साल मङ्सिर महिनाको 29 गते शुक्रबार, तदनुसार इस्वी सम्वत 2023 डिसेम्बर 15 तारिक। आज मङ्सिर शुक्ल पक्षको तृतीया तिथि। आज पनि देशभरका विभिन्न ताजा समाचारहरूसँगै हामी उपस्थित भइसकेका छौँ। अहिलेसम्म हामीले अपलोड गर्दै आइरहेका भिडियो सामग्रीहरू तपाईँलाई कस्तो लाग्दैछ सो बारेमा तलको कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र एक लाइक पनि गरिदिनु होला। आउनुहोस् अब सुरु गरौँ समाचारहरू विस्तारमा। बुटोलको कान्ति माध्यमिक विद्यालयले धर्मको प्रचार गर्ने खालको प्रश्नपत्र सोधेको छ। विद्यालयले कक्षा 7 को दोस्रो त्रैमासिक परीक्षामा क्रिस्चियन धर्मको प्रचार गर्ने खालका प्रश्न सोधेको छ। स्थानीय पाठ्यक्रम अन्तर्गतको हाम्रो बुटोल विषयमा विद्यालयले इसाई धर्मका मात्रै 5वटा प्रश्न सोधिएको छ। अन्य धर्मका बारेमा भने कुनै पनि प्रश्न सोधिएको छैन। धर्मको प्रचार गर्ने खालका प्रश्न सोधिएपछि विद्यालय विवादमा मुछिएको छ। विद्यालयका अनुसार कक्षा 7 को परीक्षामा 250 जना विद्यार्थीहरू सहभागी रहेका छन्। एकमात्र धर्मलाई लक्षित गरेर विद्यार्थीलाई प्रश्न सोधिएको विद्यालयका प्रधानाध्यापक गोविन्द गेवालीले स्वीकार गरेका छन्। उनले नियतवश त्यस्तो नगरेको बताएका छन्। नियतवश विद्यालयले त्यस्तो गरेको होइन, भुलवश त्रुटि हुन गएछ उनले भनेका छन्। प्रधानाध्यापक गेवालीले विषयगत शिक्षक कुशल खनाललाई यस सम्बन्धमा स्पष्टीकरण सोधेको बताएका छन्। पाठ्यक्रम निर्माण गर्दा विभिन्न धर्मका विषयमा समावेश भए पनि आफूहरूले प्रश्नपत्र तयार गर्दा पार्दा एउटा धर्मलाई मात्र केन्द्रित भएकाले त्रुटि हुन गएको गेवालीले स्पष्ट पारेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एनसेल काण्ड सरकार र राजनैतिक संलग्नता भएको आरोप लगाएका छन्। तेह्रथुमको बसन्तपुरमा आयोजित आमसभालाई सम्बोधन गर्दै ओलीले प्रचण्ड सरकार बनेपछि देशमा सुनदेखि एनसेलसम्मको काण्ड आएको बताएका छन्। उनले भने एनसेल काण्ड सरकारको र राजनैतिक संलग्नता छ। अब 4 वर्षपछि एनसेल आफै नेपालको नाममा आउँदैछ, तर सरकारले जलझेल गरेर अर्को कम्पनीमा कौडीको मोलमा नामसारी गरेर कमिसन तन्त्रको जालमा पारेर देशलाई खर्बौंको नोक्सानी पुर्याएको छ। सरकार बोल्न सकेको छैन। त्यस्तो अवस्थाबाट देशलाई कसरी मुक्त गराउने भन्नेमा एमाले गम्भीर छ। उनले पहिचानवादीहरूलाई संकेत गर्दै संवैधानिक र संवादको बाटोबाट टुङ्ग्याउनु पर्ने कुरालाई पार्टी र व्यक्तिलाई केन्द्रित गर्न खोजेको प्रति पनि असन्तुष्टि जनाएका छन्। शान्तिपूर्ण ढंगले आफ्नो विचार राखेर संवैधानिक बाटोबाट समाधान गर्न आग्रह समेत उनले गरेका छन्। गलत बाटोबाट कोही पनि सही ठाउँमा नपुग्ने बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेकपा माओवादी नेतृत्वको सरकार परिवर्तन गर्नुपर्ने माग राखेका छन्। विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको संवादमा कोइरालाले माओवादी नेतृत्वको सरकारले जनताका समस्या समाधान गर्न नसकेकोले सरकार परिवर्तन हुनुपर्ने बताएका हुन्। सरकारले जनतामा आशा जगाउन नसकेको भन्दै उनले काङ्ग्रेसको नेतृत्वको सरकारले मात्रै देशमा विद्यमान समस्या समाधान गर्न सक्ने दावी गरेका छन्। सरकारसँग जनता निराश छन्, जताततै बेथिति मौलाएको छ, भ्रष्टाचार बढेको छ। नेता कोइरालाले भने जतिसक्दो चाँडो सरकार परिवर्तन गर्नुपर्छ र सरकारको नेतृत्व काङ्ग्रेसले लिनुपर्छ। अहिलेको नेतृत्वबाट देशले निकास पाउँदैन उनले भनेका छन्। कोइरालाले मुलुक आर्थिक, राजनैतिक, सामाजिक र सांस्कृतिक अराजकतातर्फ उन्मुख भएको भन्दै चिन्ता समेत व्यक्त गरेका छन्।
सरकारले परराष्ट्र सचिवमा सेवा लम्साललाई बढुवा गरेको छ। बिहिबार बसेको मन्त्रिपरिषद बैठकले रिक्त परराष्ट्र सचिवमा लम्साललाई बढुवा गर्ने निर्णय गरेको हो। उनी अहिले वरिष्ठ सहसचिव थिइन्। सेवा अवधिका कारण भरतराज पौडेलले अवकाश पाएपछि परराष्ट्र मन्त्रालयको सचिव रिक्त थियो। सोही पदमा लम्साललाई बढुवा गरिएको जनाइएको छ। परराष्ट्र सचिव बन्ने सेवा लम्साल पहिलो महिला पनि बनेकी छन्। प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा 21 करोड भन्दा बढी रकम जम्मा भएको जनाइएको छ। कोषमा अहिलेसम्म विभिन्न व्यक्ति, संस्था तथा निकायबाट 21,05,49,751 रुपियाँ जम्मा भएको प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले जनाएको छ। जसमा सबैभन्दा बढी भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले 1,19,11,000 रुपियाँ जम्मा गरेका छन्। दोस्रोमा राष्ट्रिय वाणिज्य बैंक, ग्लोबल आइएमए बैंक, नेपाल नागरिक उड्डयन प्राधिकरण, गोर्खा ब्रुहरी प्रणाली, बुद्ध एयर र सूर्य नेपाल प्रणालीले 1-1 करोड रुपियाँ जम्मा गरेका छन्। तेस्रोमा नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, कृषि विकास बैंकले 50-50 लाख रुपियाँ कोषमा जम्मा गरेका छन् भने नेकपा एकीकृत समाजवादी, लुम्बिनी विकास कोष, Nepal reinsurance company limited, Everest bank, Nepal infrastructure bank limited, AT brewery लिमिटेडले 25-25 लाख रकम जम्मा गरेका छन्। यस्तै पिएडिटी मधुर सेवाले 21,21,211, आइजिआई प्रुडेन्सियल इन्सुरेन्स लिमिटेडले 12,50,000, खोटाङ हलेसी तोवाचुङ नगरपालिकाले 11,51,100, इयर डाइनेस्टीले 11,11,111 रुपियाँ कोषमा जम्मा गरेको जनाइएको छ। संघीय संसदको महासचिव भरतराज गौतमको अचानक राजीनामा र प्रतिनिधि सभाका सचिव पद्मप्रसाद पाण्डेलाई महासचिवमा नियुक्तिका लागि सिफारिस गरिएको प्रति राष्ट्रिय सभा उपाध्यक्ष उर्मिला अर्यालले असन्तुष्टि व्यक्त गरेकी छन्। बिहिबार संघीय संसद सचिवालयले आयोजना गरेको 17औं संघीय संसद सेवा दिवस कार्यक्रममा उनले कार्यकाल बाँकी रहेका महासचिवलाई राजीनामा गराइएकोमा असन्तुष्टि व्यक्त गरेकी थिइन्। उपाध्यक्ष अर्यालले संसद सेवा दिवस मनाइरहेको बेला संसदको महासचिवको राजीनामा गराउनु उचित नभएको पनि बताएकी छन्। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने प्रकरणमा थुनामा रहेका पूर्व गृहमन्त्री तथा नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडलाई धरौटीमा छाड्न उच्च अदालत पाटनले आदेश दिएको छ। बिहिबार उच्च अदालतका न्यायाधीश कृष्णराम कोइरालाको इजलासले खाँडलाई धरौटीमा छाड्न आदेश दिएको हो। यो प्रकरणमा खाँडको प्रत्यक्ष संलग्नता देखिएपछि काठमाडौँ जिल्ला अदालतको आदेश बदर गरी उच्च अदालतले 30 लाख रुपियाँको धरौटीमा छाड्न आदेश दिएको हो। धरौटी बुझाएपछि खाँड 7 महिनापछि छुट्नुहुनेछ। यसअघि उच्च अदालत पाटनमा दुईजना न्यायाधीशबीच राय बाजेपछि सुनाइ बिहिबारको लागि सारिएको थियो। जिल्ला अदालतको आदेश बमोजिम थुनामा रहेका खाँडलाई छाड्ने विषयमा गएको मङ्सिर 15 गतेको सुनवाईका क्रममा न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलबीच राय बाजेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा खाँड गएको वैशाख 27 गते पक्राउ पर्नु भएको थियो। एपिओ र मर्जर एक्विजिसनको बार्गेन पर्चेस गेनमा कर असुल्ने सरकारको भूत प्रभावी निर्णय विरुद्धको मुद्दा वाणिज्य ब्याङ्कहरूले हारेका छन्। ब्याङ्कसँगै बीमा कम्पनीहरू पनि सरकार विरुद्ध मुद्दामा गएका थिए। ब्याङ्क र बीमा कम्पनीहरूले हालेको सामूहिक मुद्दामा 2 दिनको सुनवाईपछि सर्वोच्च अदालतको संवैधानिक इजलासले रिट खारेज गर्ने फैसला दिएको छ। सर्वोच्चका प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ, न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई, सपना प्रधान मल्ल, सुषमालता माथेमा र कुमार रेग्मीको संवैधानिक इजलासले बैंकहरूको विपक्षमा फैसला सुनाएको छ। मुद्दा हारेसँगै अब बैंक तथा बीमाले मर्जर तथा प्राप्तिबाट करिब 20 अर्ब, एपिओबाट 6 अर्ब रुपियाँ कर तिर्नुपर्ने भएको छ। 15वटा वाणिज्य बैंकले संयुक्त रूपमा रिट दायर गरेका थिए। महोत्तरीमा 8 वर्ष अघि भएको सशस्त्र प्रहरी बलका असही थमन विक हत्या अभियोगमा जिल्ला अदालत महोत्तरीले 7 जनालाई जन्मकैदको सजाय सुनाएको छ। यही मुद्दामा प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरीले भने सफाई पाएका छन्। मधेस आन्दोलनका क्रममा 25 भदौ 2072मा महोत्तरीमा सशस्त्र प्रहरी बलका असही थमन विकको हत्या भएको थियो। उक्त मुद्दामा 28 साउन 2075मा महोत्तरी जिल्ला अदालतमा 28 जना विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता भएको थियो। बिहिबार जिल्ला न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले अभियुक्तहरू सञ्जय कुमार शाह, प्रदीप शाह, मोहन ठाकुर, अभिराम शर्मा, धर्मेन्द्र राई, रामशंकर मिश्र र सुरेश पाण्डेलाई जन्मकैदको सजाय सुनाएको अदालतकी सरेस्तेदार नूतन झाले जानकारी दिएकी छन्।
लुम्बिनी प्रदेशमा निजामती सेवामा कार्यरत महिला कर्मचारीले महिनावारी पिरियड्स बिदा पाउने भएका छन्। महिला कर्मचारीलाई यसअघि प्रसुति बिदा दिने गरिएकोमा लुम्बिनी प्रदेशमा अब महिनावारी बिदा पनि थपिएको हो। महिनावारी बिदा कति दिन पाउने भन्ने बारे नियमावलीमा तोकिए अनुसार हुनेछ। सरकारले नियमावली बनाएर पारित गरेपछि बिदा लागू हुने जनाइएको छ। प्रदेश सभाबाट पारित भई गएको मङ्सिर 21 गते प्रमाणीकरण भएको प्रदेश निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धी ऐनले महिनावारी बिदाको व्यवस्था गरेको जनाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यही मङ्सिर 21 गते राति बरामद गरिएको 14 किलो सुन प्रकरणमा हालसम्म 5 जनालाई पक्राउ गरिएको छ। सो दिन फ्लाइ दुबईको उडान नम्बर FZ 573बाट आएका गोर्खाका 45 वर्षीय चन्द्र घलेको साथबाट उक्त परिवारको सुन बरामद भएको थियो। अनुसन्धानका क्रममा प्रहरीले विमानस्थलका सरसफाई सुपरभाइजर सुशीला पाण्डेलाई पनि नियन्त्रणमा लिएसँगै पक्राउ पर्नेको संख्या 5 पुगेको त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख डाक्टर टोकराज पाण्डेले जानकारी दिएका छन्। उनले भनिन्, फोहोरको भाँडोमा सुन लुकाएर बाहिर ल्याउन संलग्न भएको देखिएपछि सरसफाई सुपरभाइजर पाण्डेलाई नियन्त्रण लिएको हो र छानबिन पूरा गरेर सबै सार्वजनिक गर्छौं उनले भनेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकले महसुस गर्ने गरी स्पष्ट नीति तथा कार्यक्रमसहित कार्ययोजनाको कार्यान्वयन गर्न मन्त्री परिषदका सदस्य एवं विशिष्ट श्रेणीका कर्मचारीलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बिहिबार भएको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको चौमासिक समीक्षा बैठकमा प्रधानमन्त्री प्रचण्डले नागरिकले अनुभूति गर्ने गरी काम गर्न निर्देशन दिनुभएको हो। सर्लाहीको हरिपूर्व नगरपालिका 6 मा रहेको जयगंगा बचत तथा ऋण सहकारी संस्थाको 5 लाख रुपियाँ नचिनेको व्यक्तिले लुटेका छन्। एनआईसी एसिया बैंकबाट पैसा निकालेर सहकारी संस्थातर्फ लैजाँदै गरेकाहरूलाई नचिनेका व्यक्तिहरूले गोली हानेर रकम लुटपाट गरेको प्रहरीले जनाएको छ। सहकारी संस्थाका प्रबन्धक रामनाथ राय र निरा राय पैसा लिएर चढेको मोटरसाइकललाई नियन्त्रणमा लिएर रकम लुटपाट भएको जनाइएको छ। लुटपाटमा संलग्न व्यक्तिहरूको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब उपरीक्षक डीएसपी दिपेन्द्र पन्जियारले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको चौमासिक समीक्षामा अर्थ मन्त्रालयको भूमिकामाथि प्रश्न उठाएका छन्। बिहिबार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा बसेको समीक्षा बैठकमा उपस्थित मन्त्री परिषद र सचिवहरूको अर्थ मन्त्रालयले समयमा सहजीकरण नगरेको गुनासो समेत गरेका थिए। केही सचिवहरूले मन्त्रालयले आवश्यक पर्ने बजेटको बारेमा पत्र पठाए पनि अर्थले सहजीकरण नगरेपछि काममा बाधा पुगेको गुनासो प्रधानमन्त्री समक्ष गरेका थिए। ऐनका विधेयकहरू अर्थमा सहमतिको लागि पठाइएको र अर्थले धेरै समय लगाएर थन्काएर राखेको विषयमा पनि प्रश्न उठेको थियो। संघीय प्रहरी ऐन अहिले पनि अर्थ मन्त्रालयमै छ। धेरै गुनासो अर्थ मन्त्रालयप्रति लक्षित रहे पनि बैठकमा अर्थमन्त्री डाक्टर प्रकाश शरण महत भने उपस्थित थिएनन्। धनकुटामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि हातपात प्रयास भएको छ। पार्टीको झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि संकल्प यात्रा अन्तर्गत धनकुटा पुग्नुभएका ओलीमाथि बिहिबार हातपात प्रयास भएको जनाइएको छ। भोजपुरबाट धनकुटा प्रवेश गरेपछि महालक्ष्मी नगरपालिका 5 लेगुवाकै महेश राईले हातपातको प्रयास गरेको जनाइएको छ। ओलीमाथि हातपात प्रयास गर्ने राईलाई पक्राउ गरी थप अनुसन्धान गरिरहेको धनकुटाका प्रहरी नायब परीक्षक डीएसपी राजुबाबु महर्जनले जानकारी दिनुभयो। कर्तव्य ज्यान सम्बन्धी मुद्दामा लोकतान्त्रिक समाजवादी पार्टी लोजपा नेपालबाट मधेस प्रदेशको प्रदेशसभा सदस्य अभिराम शर्मालाई जन्मकैदको सजाय सुनाइएको छ। मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरीका असही थमन विकको हत्याको अभियोगमा बिहिबार महोत्तरी जिल्ला अदालतले शर्मासहित 7 जनालाई जन्मकैदको फैसला सुनाएको छ। जलेश्वर निवासी शर्मा लालबाबु राउत मन्त्री परिषदमा मधेस प्रदेशको सामाजिक विकास राज्य मन्त्री पनि बनेका थिए। यही मुद्दामा नेकपा एमालेका निलम्बित सांसद लक्ष्मी महतो कोइरीले पनि सफाई पाएका छन्। विकको हत्या भएपछि कोइरी लगायतलाई प्रतिवादी बनाई महोत्तरी जिल्ला अदालतमा कर्तव्य ज्यानको मुद्दा दायर भएको थियो। कुल 28 जनालाई प्रतिवादी बनाइएकोमा 7 जनालाई जन्मकैदको फैसला सुनाइएको छ। निजी क्षेत्रको लगानीमा निर्माणाधीन एक्स्ट्राटेक ओभल क्रिकेट मैदान फागुनबाट सञ्चालनमा आउने भएको छ। मैदान निर्माण स्थल रूपन्देहीको तिलोत्तमा नगरपालिका 17 दरखबासमा बिहिबार पत्रकार सम्मेलन गर्दै एक्स्ट्राटेक ओभल प्रणालीका निर्देशक विनोद कुमारले मैदानको पहिलो चरण निर्माण अन्तिम चरणमा पुगेको जानकारी दिएका छन्। निर्देशक कुमारले निर्माणाधीन क्रिकेट रङ्गशाला अन्तर्राष्ट्रिय मापदण्ड अनुसार रहेको बताएका छन्। उनले मैदानमा 7वटा पिच रहेको र फागुन 1 गतेबाट प्रतियोगिताका लागि खेल्न हुने स्पष्ट पनि पारेका छन्। उनले वैशाखसम्ममा पहिलो चरण सक्ने योजना रहे पनि त्योभन्दा 4 महिना अघि नै पूरा भएकोमा खुसी व्यक्त गरेका छन्। रंगशालामा पेभिलियन, ड्रेसिङ रुम र अन्य रुमहरू निर्माणको काम माघ महिनाबाट सुरु गर्नुपर्ने पनि निर्देशक कुँवरले जानकारी गराएका छन्। त्यसपछि 5000 दर्शक क्षमता प्याराफिट निर्माण गरिने उनले बताएका छन्। कुँवरले आगामी दशैंसम्ममा रंगशालाको सम्पूर्ण काम पूरा हुने प्रतिबद्धता पनि जनाएका छन्। प्रदेश खेलकुद परिषद लुम्बिनीका सदस्य सचिव जयप्रकाश भट्टराईले मैदानमा धेरैभन्दा धेरै प्रतियोगिताहरू सञ्चालनका लागि पहल गर्ने प्रतिबद्धता जनाएका छन्। उनले नेपाल क्रिकेट संघ क्यानसँग सहकार्य गरेर प्रतियोगिताहरू सञ्चालन गर्न पनि आग्रह गरेका छन्। उनले भने, खेल्न मिल्ने एक महिनाभित्र पत्र पठाउनुहोला। प्रदेश खेलकुद परिषदले प्रदेश स्तरीय क्रिकेट प्रतियोगिता गर्नेछ। जग्गा बाहेक 40 करोड रुपियाँ लागतमा मैदान, पेभिलियन, चेन्जिङ रुम, होस्टेल, अभ्यास मैदान निर्माण हुने पनि बताएका छन्। रूपन्देही जिल्ला क्रिकेट संघका अध्यक्ष हरिबहादुर थापाले एक्स्ट्राटेकसँग क्रिकेट विकासका लागि सहकार्य गर्न जिल्ला संघ तयार रहेको बताएका छन्। क्यानका पूर्व कार्यवाहक सचिव प्रशान्त मल्लले एक्स्ट्राटेक छिटो गतिको काम गर्नमा एक्स्ट्राटेकले उदाहरणीय प्रस्तुत गरेको पनि बताएका छन्। मैदानका ब्रान्ड एम्बेसडर राष्ट्रिय क्रिकेट टोलीका पूर्व खेलाडी शक्ति गौचनले भौतिक पूर्वाधार निर्माणले नेपालको क्रिकेट विकासमा महत्त्वपूर्ण भूमिका रहने विश्वास व्यक्त गरेका छन्। हवस् त, यिनै खबरहरूसँगै ग्लोबल समाचार आजलाई यहीँ सकिएको छ। हामीले अपलोड गर्दै आइरहेको नयाँ ताजा समाचारहरूको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्दैछ सो बारेमा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र विभिन्न नयाँ ताजा समाचारहरूको लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया लेखिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। हामी भेट्नेछौँ अर्को नयाँ समाचारहरूसँगै नयाँ भिडियोमा। अहिलेलाई भने हामी सबैलाई बिदा दिनुहोस्। तपाईँको बाँकी पल सुखमय तरिकाले बितोस्। नमस्कार, शुभ दिन।